हेर्नु गाइज, एउटा ठुलै माछा परेर हेर्नु पऱ्यो, बुदुना हात ठुलै छ गाइज। त्यो बाम त अघिभन्दा हेर्नु एउटा आयो गाइज, सर्प जस्तो बाम हेर्नु। यो चाहिँ गाइज गजबको छ, ठुलै छ हेर्नु बाम पनि ठुलो बाम छ हेर्नु, यो छ हेर्नु, यो हेर्नु गाइज सबभन्दा ठुलो बाम। अनि गाइज हेर्नु सबै माछा गाइज हेर्नु यति भयो हेर्नु, सबभन्दा ठुलो बाम हेर्नु भयो। माछा त अब मेरो हल्का तरकारी भइहाल्छ, तिनवटा बाम बढेन अनि एउटा ठुलै माछा छ। अनि गाइज हेर्नु बिहानै बिहानै आएछौँ गाइज हामी कर्णाली हेर्नु, फुसाएर भतै फुसाएको गाइज अगाडि हिँडिरहेको छु, म चाहिँ पछाडि हिँडिरहेको छु। बिहानै बिहानै कर्णालीमा आएको गाइज आयो। ढुङ्गा पनि छ नि गेडा गेडा ठुल्ठुलो। ल गाइज अहिले चाहिँ हामी भेरीको कर्णालीको छालमा आइसक्यौँ हेर्नु। अहिले चाहिँ यहाँ पुसाइले निकाल्न छन् गाइज। माछा परेछ छैन, माछा परेछ या परेको छैन, फुल भिडियो हेरिदिनु है। हेर्नु यहाँ चाहिँ हेर्नु पुसाइको कुकुर पनि थियो अरे गाइज, हेर्नु कुकुर पनि आएको छ हेर्नु। यस्तरी पुरा थापेको। ल गाइज हेर्नु माछा त परेर रहेछ, दुईवटा माछा त थिए गाइज मैले हेर्नु। हेर्नु गाइज दुईवटा माछा टङ्ग छ नि त्यहाँ, टङ्ग लगाएर। अर्को पनि रहेछ गाइज, त्यो माछा बामो के त होइन। ल गाइज हेर्नु एउटा बाम पनि परेर रहेछ त्यो बाम। माछा त पर्दो रहेछ होइन, त्यति नपरे नि हल्का हल्का फुल्का त पर्दो रहेछ माछा। हेर्नु यहाँ अर्कोमा पनि परेछ। जे होस् गाइज त्यति पर्दैन, लेकिन हल्का फुल्का खाना भए भइहाल्छ। खाना भए त 4-5वटा 6-7वटा पऱ्यो नि भइहाल्छ गाइज खानालाई त, त्यस्तै पर्छ। एउटा जाल चाहिँ निकालिएको पुसाइले हेर्नु पर्यो, अरू निकाल्दैछ अझै। माछा निकाल्ने घरै घर हो? अच्छा पर माथि निकाल्ने। ल एउटा ऊ त्यो हेर्नु, यसमा चाहिँ दुइटा परेर रहेछन्, पढिरहेका छन् माछा। जे होस् उहीँ होइन परेर रहेछ त एउटा माछा। माछा रहन्छ के पर्यो यसलाई गाइज माछा बनाइरहेको मैले, यो सेतो छ नि गाइज, यसलाई ढुङ्गामा दाग लागेको रहेछ। हेर्नु गाइज एउटा ठुलै माछा परेर रहेछ हेर्नु पऱ्यो, बुदुना हातमा समातिको पुसाइले। एउटा मात्रै ठिकै छ, एउटा मात्रै ठुलै बुदुना भएर गाइज हेर्ने। खाइदिनु त होइन कुकुरले, सबै मुखमा हाल्दैन अहिले। एउटा अर्को बाम पनि पऱ्यो हेर्नु त्यहाँ ठुलै छ गाइज त्यो बाम त अघिभन्दा। ल जे होस् दुइटा बाम पऱ्यो, तिन एउटा माछा पनि रहेछ यसमा, उयो त माछा एउटा कठेल भन्ने माछा नि हुन्छ अझै। अच्छा ऊ हेर्नु माछा चाहिँ यता फर्किहाल्छ, बाम पऱ्यो। र गाइज हेर्नु बाम तिनवटा बाम पऱ्यो गाइज यहाँ त आज। माछा पनि गाइज दियोस् भइहाल्यो तर गाइज अझै पनि निकाल्दैछन् गाइज पुसाइले, अझै पनि जाल यति धेरै थाहा भएको थियो नि अब कतिसम्म पर्छ माछा नि।
यति होइन अब अरू पनि छ अझै। ल माछा त गाइज हेर्नु एमा पनि परेको अझै। ऊ त हेर्नु दुईवटा खाने माछा। गाइज हेर्नु अहिले चाहिँ पुसेले कट्टु गरेर जाल लाग्नुपर्छ हेर्नु। त्यहाँ चाहिँ गाइज यहाँ गहिरैमा छ अरे कि यहाँ पर छ अरे गहिरैमा, त्यही भएर चाहिँ कपडा भिज्ने भने त्यही भएर चाहिँ काले जाल लाग्नु अहिले। नाङ्गे जस्तो देखिँदैन गाइज, नाङ्गे छैन भने सिल्याक्स लगाउनु। खै यो माथि बनाउँदा कपडा देखाइदियो त, सिल्याक्स लगाएको हेर्नु गाइज, सिल्याक्स छ नाङ्गे छैन। कान्नीमै छ र जाल। के भयो? क्या क्या गरेर खाँदैन के भयो? ओके यता हेरेर भन्नु पऱ्यो क्या यार, हेलो गाइज भन्नु पऱ्यो क्या, यता हेरेर, यता हेरेर भन्नु पऱ्यो क्या हेलो गाइज। गाइज हेर्नु यो कुकुरको चाहिँ होइन पुच्छुर काट्दै थिएन रे हेर्नु, यो पुच्छुर के भन्छ नि काट्दै बस्यो अरे गाइज, झप्प पलाउँछ अरे पछि त्यहाँ काट्दै गएन नि पुछाले काट्दै गएन र पुच्छुर पनि अझ। गाइज हेर्नु पऱ्यो पुछाले निकाल्दै हुनुहुन्छ अहिले त्यसमा माछा गाइज परेछ कि परेन अहिले त्यसमा है। अरूमा त गाइज माछा परिरहेको थियो, लेकिन गाइज दुईवटा जालमा माछा परेको छैन त्यहाँ, सानो सानो दुईवटा जाल छ नि गाइज, त्यसमा परेको छैन माछा। यसमा पनि परेको छैन, परेको गाइज यो जालमा पनि परेको छैन अरे, तिनवटा जालमा परेन गाइज, अरूमा चाहिँ परिरहेको छ हल्का फल्का। त्यसलाई अब सबैलाई निकाल्छौँ, कति छ हेरिदिनु है भिडियो नि। एउटा त गाइज यो जालमा नपरेको हेर्नु, यो पनि गाइज खाली छ जाल हेर्नु। हेर्नु गाइज जाल सबै यति छ नि, यहाँ छन् गाइज दुईवटा जाल छ, त्यो भयो अनि त्यो यहाँ, अनि त्यहाँ ए मान्छे गाइज झोलाभित्र पनि छ जाल, एमा छन् गाइज फेरि माछा त यहाँ चाहिँ गाइज हल्का हल्का माछा परिरहेको छ नि। यहाँ चाहिँ गाइज हेर्नु बाम छ नि, यो यति ठुलो छ गाइज बाम। ल पुसै निकाल्नु पऱ्यो माछा, अब कति हुन्छ नि सबै, कति लाने जस्तो छ सबै माछा? हँ थाहा छैन। ल गाइज पुसाले त गाइज थाहा छैन अरे, अब सबै खट्टा गर्न लाग्नु भयो, त्यसपछि थाहा हुन्छ कति छ। हेर्नु भर्खर भयो वान पिस हेर्नु, अझै सानो सानो निकाल्न लाग्नु पर्छ, बिस्तारै ठुला निक्लिन्छ अहिले। टु पिस भयो त हेर्नु, त्यो गाइज हेर्नु थ्री पिस। ओ गाइज हेर्नु एउटा आयो गाइज सर्प जस्तो बाम हेर्नु, यो चाहिँ गाइज गजबको छ, ठुलै छ हेर्नु बाम पनि ठुलै छ न पुसै बामा, बाम ठुलै छ हेर्नु। यो पुरा अल्झियो त यहाँ निकाल्नै नसक्ने जस्तो। चिप्लो अब चिप्लो त चिप्लो हुन्छ लास्ट हेर्नु, अल्झ निकाल्नै गाह्रो भइगयो गाइज पुसाइले त, अल्झेर निकाल्नै सक्नु भएन भएर हेर्नु। ल फाइनली निक्लिगयो हेर्नु, लामो छ सर्प जस्तो छ गाइज बाम पनि।
घाँटीमा त पुरा बुझ्यो रहेछ यसको, चपक्कै पुरा बुझ्यो गाइज यसको घाँटीमा हेर्नु। फाइनली गाइज हेर्नु निक्लिएर रेडी भइसक्यो हेर्नु, यति ठुलो बाम। गाइज अर्को बाम पनि छ हेर्नु यहाँ, यो यसलाई चाहिँ अहिले निकालेको छैन, यसलाई चाहिँ अहिले हामीले निकालिसकेपछि देखाउँछौँ मैले तपाईँलाई। गाइज हेर्नु बिहान बिहानै कर्णालीमा होइन गाइज, यहाँ तिनवटा कुकुर छन् हेर्नु। एउटा चाहिँ यो गाइज हामीसँग आएको थियो पुसाइ घरको कुकुर हो, अनि दुईवटा चाहिँ हेर्नु यहाँ छन्, दुईवटा गाइज हेर्नु यो। अहिले चाहिँ तलतिर आउला खाने कुकुर भयो। पुसाइ यहाँ पर यो भेरीमा होइन माछा मार्ने कोही के पनि भन्दैनन्। हेर्नु गाइज अहिले चाहिँ अर्को बाम हेर्नु, एउटा बाम चाहिँ गाइज हेर्नु यहाँ छ होइन, एउटा बाम यो। पुसाइ यहाँ के भन्छ नि, यहाँ भेरीमा भलाएपछि कत्रो आउँछ अनि के आउँछ?
भेरी
कर्णाली, कर्णालीमा भला आउँछ।
भल त्यस्तो खोला जस्तो जान्न, हल्का बढ्दा बढ्दै जान्छ।
बढ्दै बढ्दै भन्नाले ठुलै आउँछ।
अब त्यो भिडियो नि
औ त्यहाँ जान्छ।
त्यहाँ म नदीभरि त्यहाँबाट त्यो उ छ नि त्यहाँसम्म।
अच्छा त्यहाँबाट पारी पारी भित्तामा यति ठुलो आउँछ। देखाऊ आँखाले, आँखाले देखाऊ आउँछ।
पाँच छ चोटि नै आयो।
पाँचचोटि आएन।
बर्खामा आउँछ, बर्खामा।
बर्खामा पुसैले गाई चाहिँ शरीरबाट होइन यो माछा निकाल्न लास्टै झ्याउ भइरहेको हेर्नु, यो माछा पुरै अड्किरहेको छ नि हेर्नु, यो बाम यो यति चाहिँ निकाल्नु भयो हेर्नु जालबाट। अझै छ नि यहाँ छ गाइज हेर्नु, यहाँ छ। यो चाहिँ गाइज सबैभन्दा ठुलो माछा हो यो। अनि चाहिँ ऊ त्यहाँ पनि छ भने तिनवटा छ गाइज हेर्नु। अहिले चाहिँ यहाँ कुकुर चाहिँ यहाँ तरेर जान लागेको छ, के अरे भेरी कर्णाली अरे यो कर्णाली तरेर जान लाग्छ हेर्नु गाइज। कुकुर यहाँ तल पुग्छ गाइज हेर्नु, हेर्नु यति टाढा पुग्यो, तलै पुगिसक्यो गाइज हेर्नु।
त्यो लकडाउन, त्यो लकडाउन।
हो तल गएर यहाँ पारी लाग्छ गाइज छाला पनि यहाँ तल लाग्छ अरे छालामा गाइज हेर्नु। कुकुर पनि गइदियो पारी, मैले देखेको थिइनँ आँखाले तरेको नि, मैले आँखाले फर्स्टचोटि देखिरहेको छु तल तरेको नि। हजुर गइगयो तल छालमा बिचमा पुग्यो होइन भर्खरै, अझै छ त्यसलाई कति धेरै जानु। यहाँबाट गएको गाइज हेर्नु तल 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 लाग्छ त्यसलाई बगाइ बगाइ भनेको। हामी गाइज माछा हेर्नु, माछा मरेको सबैभन्दा गाइज ठुलो बाम छ हेर्नु, यो छ हेर्नु, यो हेर्नु गाइज सबैभन्दा ठुलो बाम। अनि त्यसपछि चिप्लेको क्या अनि हेर्नु गाइज सानो सानो छ यी दुइटा हुन्। अनि त्यसपछि माछामारीमा गाइज सबैभन्दा ठुलो यो हेर्नु, के माछा अरे यो?
गर्दी।
गर्दी माछा अरे गाइज हेर्नु, ठुलो छ गाइज माछा लाग्छ सबैभन्दा ठुलो भन्नु यो। चिप्लिन चाहिँ गाइज ढुङ्गामा राखेको हेर्नु, चिप्लेर यहाँ तल खस्यो बाममा। अनि त्यसपछि गाइज सबैभन्दा ठुलो बाम यो हेर्नु, कस्तो दामी छ, वाउ भन्ने।
त्यहाँ लाग्दैन नि यो माछा हुन्न त।
कहाँ हुन्छ हल्का हल्का गाइज हेर्नु, सबै माछा गाइज हेर्नु यति भयो हेर्नु। सबभन्दा ठुलो बाम गाइज यो भयो, त्यसपछि हेर्नु यो, अनि त्यसपछि यहाँ छन् माछा हेर्नु, ठुलै माछा त एउटा यहाँ छ हेर्नु, यति भयो गाइज माछा। गाइज अहिले चाहिँ हामी माछा लिएर गाइज आइपुग्यौँ घर हेर्नु। ऊ त्यो चाहिँ पर चाहिँ गाइज फुपू हुनुहुन्छ हेर्नु, ऊ पर बस मुजु लाङमा फुपू धारामा हेर्नु पर। अनि हाम्रो बुवा चाहिँ गाइज अथेर हुनुहुन्छ क्या, हाम्रो बुवा चाहिँ गाइज हेर्नु ऊ अथेर हुनुहुन्छ भर्खर उठ्नु माथि हेर्नुभयो। माछा त अब मोरो हल्का तरकारी भइहाल्छ। तिनवटा बाम बढे खान, अनि एउटा ठुलै माछा छ, अनि एउटा सानो सानो माछा खान्, 15-16वटा माछा खान् सबै। हेर्नु अहिले चाहिँ हाम्रो बुवाले चाहिँ बाजेले काममा लाग्नु छ हेर्नु, यहाँ ऊ यही घर बनाउने अरे फुपूको हेर्नु, यहाँ काममा लाग्नु छ। फुपू चाहिँ गाइज हाम्रो हेर्नु माथि हुनुहुन्छ, यहाँ मेनुकोलाई समातेर बस्नुभयो। बज्यै गाइज यता हुनुहुन्छ। अहिले चाहिँ गाइज हामी जाने अरे होइन माथि बजेको घर छ अरे होइन गाइज, माथि छ भने त्यहाँ गएर के भन्छ कत्रो केरेर आउने अरे बजेमा जाने। हामी कहाँ जाने बज्यै अहिले?
दार ल्याउनु जाने।
दार ल्याउन ल गाइज माथि जाने अरे। अनि त्यसपछि अर्को पुछे चाहिँ गाइज गइसक्यो माथि। माथि नै खासै टाढो त छैन।
होइन? तपाईँ त हाँसिदिनु त भन्दा भन्दै अझ बजैले चाहिँ गाइज जस्तै हाँसो लाग्छ अरे। हेर्नु यहाँ तल चाहिँ हल्का सम्म छ तलतिर, अनि त्यसपछि यहाँ माथि उकालो छ, माथि पनि सम्म छ भने। तपाईँहरूको चाहिँ माथिको घर पुरानो घर हो? के भन्नुभयो?
रुख पड्या घर हो।
अच्छा, रुख पुरानो घर हो।
रुख पडिकन पुरा दार कचेङ कुचुङ भइहाल्यो।
अच्छा, रुख ढलो घरमाथि। अच्छा, यो चाहिँ हेर्ने गाउँ हो हेर्नु, यो पुरै गाइज गाउँ होइन। यहाँ यो खोला छ, खोला त पारी पनि छ गाइज गाउँ त। बज्यैको घर चाहिँ गाइज यहाँ तल छ, नयाँ घर। पहिलाको घर चाहिँ यहाँ माथि अरे, अझ चाहिँ गाइज यहाँ तल छ। तल हामी जहाँ मैले तपाईँलाई देखाएको थिएँ त, हाम्रो बाबाले घर बनाएको त्यहाँ छ तलको, फेरि बज्यैको घर। गाइज हेर्नु हामीले बोक्ने चाहिँ यो हेर्नु, सानो सानो मुठा बनाएर राख्नुपर्छ, यही बोक्ने हामीले होइन बजै। फटाफट चाहिँ गाइज अब हामी बोक्छौँ हामी है। ल गाइज हेर्नु चाहिँ अहिले हामीले यति बोक्यौँ होइन, हेर्नु। अब चाहिँ गाइज खाने अरे खाना। हाम्रो बुवा चाहिँ गाइज हेर्नु त्यहाँ हाम्रो बुवा र बाजे हेर्नु त्यहाँ हुनुहुन्छ। अनि त्यसपछि बजै हेर्नु गाइज छु त्यहाँ माथि जानु लाग्नु बजै पनि। अनि गाइज कालीपूजा हेर्नु त्यहाँ पर होइन, के नाम भनेपछि त्यहाँ कपडा जानु लाग्नु भएन। अब चाहिँ गाइज खाने अरे खाना। सो गाइज अहिले चाहिँ होइन पुरा मस्त गाइज हावा पनि चलिरहेको छ हेर्नु, पुरा आनन्द आएको छ गाइज हावामा। अन्त चाहिँ गाइज हामी जाँदैछौँ तल खेल्नलाई, फेरि कर्णाली हो गाइज, कर्णाली खेल्न जाँदैछौँ हामी। नाम पनि भुलिरहेको छु गाइज, यहाँ झ्याप्प झ्याप्प कर्णाली खेल्न जाँदैछौँ। हाम्रो किनभने पुसाई गहन हाम्रो बुवा त गाइज अघि नै गइसक्नु भयो रहेछ। म चाहिँ खाना खाने बित्तिकै म सुतेँ नि त्यहाँ, त्यही मलाई थाहा भएन। अनि म भर्खर उठेँ, उठेर मैले त्यहाँ सोधेँ फुपूलाई, फुपूले भन्नुभयो गइसक्नु भयो त खोला भनेर। म पनि गइदिन्छु गाइज, तल गएर म नि खेल्छु डम्मु भन्छन्। फर्स्टचोटि खेल्दैछु गाइज, के कस्तो हुन्छ भिडियो हेरिदिनु है, म खेल्न सक्छु कि सक्दैन अब गएर। गाइज हेर्नु यो कर्णालीमा छ होइन गाइज, मान्छे नि कति धेरै आएको छन् गाइज खाल खेल्नलाई पनि हेर्नु। ऊ पारी पनि छन् हेर्नु गाइज, पारी छन्। अनि त्यसपछि गाइज यहाँ खेल्न लागेका छन्, त्यसपछि यहाँ तल हेर्नु गाइज। अब चाहिँ गाइज गएर म पनि कसका कपडा बाँध्छन् गाइज त्यो चाहिँ हेर्नु, माथि जान लाग्छन् मान्छे आउँछ खेल्न कति धेरै। ल खै बुझ खै जाऊ त, खै कति गरेछ कति गरेछ खै जाउँ न त, अनि म पनि आउँछु। लास्टै गर्छ खै तिमीलाई डुबाउने ठाउँमा खै जाऊ त, डुबाउने ठाउँमा जानु।
हामीलाई यहाँसम्म गएन डुबाइहाल्छ, त्यहाँभन्दा पनि यतै डुबाइहाल्छ।
खै जानु त एकचोटि खोला पार त सक्छौ तिम्रो दुइटै। ल गाइज हेर्नु गइसक्नु म तँलाई खेल्नको लागि। अहिले गाइज म पनि जान्छु अहिले फेरि। ल हेर्नु त्यति आउँछ त्यहाँ। ल हेर्नु गाइज परे पुगिसक्यो। ल गाइज त्यहाँ चुल्लुमै डुबाउँछ त्यहाँ, चुल्लुमै हो। ल गाइज अब खोले कपडा खोलेर गाइज अब म पनि जान्छु त्यहाँ खेल्नको लागि। सो गाइज अहिले चाहिँ हामीले चाहिँ होइन कर्णालीमा गाइज पुरा नुहाएर पनि भइसक्यौँ हेर्नु, मस्त लाग्यो गाइज नुहाउनु पनि गहिरो पनि गहिरो रहेछ लास्टै यार गाइज हेर्नु। अनि यता छन् हाम्रा भाइहरू पनि हेर्नु, यिनीहरू पनि नुहाउनु लागेका छन्। खै भाइ नाम के भनिदिनु पर्यो त, नाम के हो?
सम्राट।
सम्राट नाम हो। हेर्नु मजा आउँछ कर्णालीमा खेल्न, मजा आउँछ खेल्न। ल गाइज अँ भन्ने हेर्नु फ्यास्स हाँसिदिनु फेरि भाइ हेर्नु खतरा हाने के। अनि हेर्नु त्यहाँबाट हेर्नु पुरा गाइज लाली लाउनु लानु ओठमा हेर्नु पऱ्यो। तिमीलाई लाली कसले दियो? लाली कसले दियो तिमीलाई? तिमीलाई लाली कसले दियो?
ऊ हाम्रो यहाँ माथि थियो।
माथि थियो गाइज हेर्नु पऱ्यो ओठमा लाली लगाइदिनु अनि हेर्नु राम्रोसँग हेर्नु है, हेर्नु अरू पनि खेल्न आउने गाइज हेर्नु त्यहाँ बाहिर हो, त्यहाँ हुनुहुन्छ पुसाइ पनि हेर्नु त्यहाँ। म चाहिँ जान लाग्यो गाइज अब घरतिर। मजा आयो आज खेल्न पनि।